लुम्बिनी समाचारमा स्वागत छ। साथमा छु म नम्रता अर्याल। सुरुमा मुख्य समाचार। लुम्बिनी इन्जिनियरिङ कलेजले आयोजना गरेको लेक एक्सपो सकियो। विद्यार्थीको क्षमता प्रदर्शनले व्यवहारिक ज्ञान बढ्ने अवलोकनकर्ताको भनाई। गम्भीर मानव अधिकार उल्लङ्घनबाट पीडित परिवारलाई रोजगारी दिन सरकारवालाको सुझाव। द्वन्द्वका समस्या सधैँको लागि समाधान गर्न आग्रह। र बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको पश्चिमी मूल नहरको भविष्य अन्यलमय। रूपन्देहीको तिलोत्तमा नगरपालिका भलवारी स्थित लुम्बिनी इन्जिनियरिङ कलेजले आयोजना गरेको लेक एक्सपो सकिएको छ। विद्यार्थीले आविष्कार गरेका प्रतिभाहरू कलेजले एक्सपोको आयोजना गरी प्रदर्शन गरेको थियो। इन्जिनियरिङ कक्षाका विद्यार्थी आविष्कारहरू कलेजले प्रदर्शन गर्दै आएको छ। यस वर्ष पनि कलेजले एक्सपो आयोजना गरी विद्यार्थीले निर्माण गरेका विभिन्न 50वटा प्रोजेक्ट प्रदर्शन गरिएको थियो। विद्यार्थीले सोही कलेजमा अध्ययन गरेर आविष्कार गरेका प्रोजेक्टहरूको प्रदेश 5 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरी, सामाजिक विकास मन्त्री सुदर्शन बराल र प्रदेश सांसद दधिराम नेउपानेले अवलोकन गर्नुभएको छ। त्यस्तै पूर्व राज्य मन्त्री तथा नेपाली कंग्रेस रूपन्देही सभापति अब्दुल रजाक सहित कंग्रेसका नेताहरूले पनि अवलोकन गर्नुभएको छ। पहाडका घुम्तीहरूमा हुने दुर्घटना न्यूनीकरण गर्न सकिने रोड दुर्घटना प्रिभेन्सन सिस्टम इन टर्निङ संकेत दिने यन्त्रको विद्यार्थीले आविष्कार गरेका छन्। पहाडका घुम्तीहरूमा सवारी साधन ओभरटेक गर्दा हुने दुर्घटनालाई लक्षित गरेर विद्यार्थीले सेन्सर सहितको प्रोजेक्ट बनाएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका भलवार स्थित लुम्बिनी इन्जिनियरिङ कलेजका विद्यार्थीले बनाएको यो प्रोजेक्ट एसी र डीसी चार्ज मार्फत सञ्चालन हुनेछ। बर्जर र लाइट जडान गरिएको यो प्रोजेक्टमा सवारी साधन घुम्तीमा ओभरटेक गर्न खोज्दा बर्जर बज्नुको साथै लाइट पनि अटोमेटिक रूपमा बल्ने गर्दा दुर्घटना हुन नपाउने विद्यार्थी कमल थापाले बताउनुभयो। सिभिल इन्जिनियरिङ अध्ययन गरिरहेका पाँचौं सेमेस्टरका विद्यार्थीले प्रोजेक्ट तयार पारेका हुन्। त्यस्तै एक्सपोमै राखिएको अल्कोहल डिटेक्सन सेन्सरमा पनि आकर्षण बढेको छ। विश्वास खरेल, मन्दिरा नेउपाने, आचल श्रेष्ठ, सन्ध्या आचार्य र विशाल खत्रीले बनाएको यो प्रोजेक्टमा अर्डिनो सेन्सर र अर्डिनो प्रोग्रामिङ जडान गरिएको छ। यसले मदिराको मापन गर्नेछ। कलेजले दुई दुई वर्षमा विद्यार्थीले तयार गरेका प्रोजेक्टहरू प्रदर्शन गर्दै आएको छ। कलेजका निर्देशक तुलसी प्रसाद सापकोटाले विशेष गरी +2 अध्ययनरत विद्यार्थी तथा रूपन्देहीका आम नागरिकलाई लक्षित गरी प्रदर्शन गरिएको बताउनुभयो। प्रदर्शनीमा इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिकतर्फ 19, कम्प्युटरतर्फ 9 र सिभिलतर्फ 22 गरी कुल 50वटा प्रोजेक्ट प्रदर्शन गरिएको छ। त्यस्तै प्रदर्शनीको लागि रोबोटदेखि arch bridge, hydropower, 3D printer, mobile app लगायत अन्य यन्त्र पनि राखिएको छ। 2052 सालमा स्थापना भएको कलेजबाट उत्तीर्ण भएका विद्यार्थी दूरसञ्चार संस्थान, नेपाल विद्युत प्राधिकरण, भौतिक पूर्वाधार विकास, स्थानीय तह लगायत जर्मन, जापान, अमेरिका लगायतका महत्त्वपूर्ण निकाय तथा संस्थाहरूमा कार्यरत रहेको कलेजका सहायक प्रिन्सिपल नारायण ढकालले जानकारी दिनुभयो। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकाका दुई छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको ज्यान गएको छ। दुर्घटनामा अन्य दुईजना घाइते भएका छन्। भूमिका स्थान नगरपालिका 4 को धारापानीमा मोटरसाइकल र वडा नम्बर 10 धनचौरमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी प्रकाश खत्रीले बताउनुभयो। भूमिका स्थान नगरपालिका 4 को साना औवलको मिलनचोकमा लु 56 प 9019 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकलमा सवार फलाम खिलका चोपलाल घरतीको ज्यान गएको हो। दुर्घटनामा गम्भीर घाइते घरतीको उपचारको लागि सन्धिखर्क ल्याउँदै गर्दा ज्यान गएको हो। घटनामा मोटरसाइकल चालक नवीन आले र स्थानीय लक्ष्मी सुनार घाइते भएका छन्। घाइते दुवैजनाको उपचार भइरहेको छ। त्यस्तै भूमिका स्थान नगरपालिकामा भएको ट्र्याक्टर दुर्घटनामा ट्र्याक्टर चालकको ज्यान गएको छ। दुर्घटनामा ट्र्याक्टर चालक अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 11 का डिभर्ना बस्ने 24 वर्षीय दिनेश विश्वकर्माको घटनास्थलमै ज्यान गएको हो। भूमिका स्थान नगरपालिका 10 धनचौरको देउरालीतर्फ जाँदै गरेको लु 4 त 4539 नम्बरको ट्र्याक्टर चिप्लो बाटोमा उकालोमा तान्न नसक्दा ब्याक भई बाटोबाट 200 मिटर तल खसेको प्रहरीको भनाइरहेको छ। द्वन्द्वको समयमा बेपत्ता भएका तथा गम्भीर मानव अधिकार उल्लङ्घनका घटना पीडित परिवारलाई योग्यता र क्षमताको आधारमा सरकारले रोजगारी दिनुपर्ने बुटोलमा आयोजित कार्यक्रममा माग गरिएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वको क्रममा अभिभावक गुमाउनु पर्दा बालबालिकाको अध्ययन र लालन पालन गर्न नसक्ने सँगै आर्थिक रूपले समेत अत्यन्त कमजोर अवस्था भएकोले सरकारले द्वन्द्वमा बेपत्ता भएका र शहीद भएका परिवारलाई योग्यता र क्षमताको आधारमा रोजगार दिनुपर्ने बताएका हुन्। द्वन्द्व पीडित साझा चौतारीको आयोजना तथा न्यायको लागि द्वन्द्व पीडित समाजको सहभागितामा बुटोलमा आयोजित कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्ने वक्ताहरूले द्वन्द्व समाप्त भई शान्ति स्थापना भएको 13 वर्ष बितिसक्दा पनि द्वन्द्वका घाउहरू कोट्याइरहनु उचित नहुने भन्दै अब द्वन्द्वका समस्याहरू सधैँको लागि समाधान गर्नुपर्ने बताएका छन्। कार्यक्रममा प्रदेशसभा सदस्य थानकुमारी थापा र रमा अर्यालले द्वन्द्वको समस्यालाई स्थानीय तथा प्रदेश सरकारले समाधान गर्न नसक्ने भएकोले केन्द्र सरकारको पहलबाट सधैँको लागि समाधान निकाल्नुपर्ने बताउनुभयो। प्रदेश 5 मुख्यमन्त्री कार्यालयको कानुन शाखाका सचिव राजेन्द्र थापा र आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव हरिसिंह धामीको द्वन्द्वको समस्या प्रभावित परिवारको मात्र समस्या नभई राज्यको नै समस्या भएकोले यो समस्यालाई राज्यले नै समाधान गर्नुपर्ने बताउनुभयो। सो अवसरमा बुटोल महानगरपालिकाका उपप्रमुख गुमादेवी आचार्य, राष्ट्रिय मानव अधिकार आयोग उपक्षेत्रीय कार्यालय बुटोलका सम्झना शर्मा, अधिवक्ता शिव गौडेल, मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय उपाध्यक्ष गोविन्द खनाल लगायतले द्वन्द्वका समस्यालाई सधैँको लागि समाधान गर्न सबै क्षेत्रबाट दबाव सिर्जना गर्नुपर्ने बताउनुभयो। द्वन्द्व पीडित साझा चौतारीका प्रदेश 5 अध्यक्ष चन्द्रकला उप्रेतीको अध्यक्षता तथा न्यायको लागि द्वन्द्व पीडित समाज नेपालका अध्यक्ष रिता सेन वलीको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा 10 वर्षे सशस्त्र द्वन्द्वमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका पीडित तथा प्रभावितहरूको पीडा र सङ्घर्षलाई समेटेर तयार गरिएका वृत्तचित्र प्रदर्शन गरिएको थियो। वृत्तचित्रमा विद्रोही र राज्य दुवैतर्फबाट चेपुवामा पारेका बालबालिका तथा परिवारले भोगेका दुःख र पीडालाई समावेश गरिएको थियो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले मुख्य समाचार एकपटक फेरि। लुम्बिनी इन्जिनियरिङ कलेजले आयोजना गरेको लेक एक्सपो सकियो। विद्यार्थीको क्षमता प्रदर्शनले व्यवहारिक ज्ञान बढ्ने अवलोकनकर्ताको भनाई। गम्भीर मानव अधिकार उल्लङ्घनबाट पीडित परिवारलाई रोजगारी दिन सरकारवालाको सुझाव। द्वन्द्वका समस्या सधैँको लागि समाधान गर्न आग्रह। र बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको पश्चिमी मूल नहरको भविष्य अन्यलमै।
वर्षे सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका र गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा पीडित भएकाहरूको समस्या समाधानको लागि सरकारले के गर्नु पर्ला भन्ने केही व्यक्तिहरूसँग सोधेका छौँ। प्रस्तुत छ नागरिक आवाजमा उहाँहरूको भनाइ जस्ताको त्यस्तै।
गरिराख्दाखेरि किनकि राहतसम्म भने राहत मात्रै होइन कि हामीलाई चाहिँ बच्चाहरूलाई पढाइ लेखाइ र हामीलाई चाहिँ हरेक कुरामा हामीलाई चाहिँ सम्बोधन गर्नु पर्यो। अब बच्चाहरूको पढाइको लागि अहिले पनि कति धौधौ भइरहेको छ। राज्यले त्यो सुनाइ चाहिँ भएको छैन। अझै पनि छात्रवृत्ति दिँदाखेरि पनि अब अहिले हकबन्दी लगाएर दिइराखेको छ। अहिले बच्चा चाहिँ मेरो नानी 3 महिनाको थियो, अहिले चाहिँ अब बच्चाहरू हुर्किँदै गएपछि 11मा पढ्ने भएछ। अब स्कुलमा फिस तिरिराख्नुपर्छ। हाम्रो चाहिँ सिन्दुर पुछियो। अब हामीलाई सरकारले चाहिँ व्यवस्था गर्नु पर्यो। बच्चाहरूलाई पढाइ लेखाइ, स्वास्थ्य र शिक्षा र हाम्रो चाहिँ हरेक ठाउँमा हाम्रो पनि सम्बोधन भएर हामीलाई त्यो ठाउँमा एउटा चाहिँ आय आर्जनको भनौँ केही रोजीरोटी गर्ने कुराहरूमा चाहिँ हामीलाई चाहिँ त्यो ठाउँमा चाहिँ राखिदिनु पर्यो।
वैशाख 23 गते मेरो श्रीमानलाई माओवादीद्वारा कुटपिट गरी हत्या गरियो र त्यस पश्चात अहिलेसम्म सरकारले द्वन्द्व पीडितहरूका लागि केही मात्रामा चरणबाई पटक पटक राहतको प्याकेजहरूका कार्यक्रम आए तापनि न्यायको प्रक्रियालाई अझै पनि ओझेलमा राखेको छ। पीडितहरूले न्याय पाउनुपर्छ र पीडितहरूलाई न्याय दिलाउनुपर्छ र जसले गर्दा उनीहरूको पीडितको घाउमा मलमपट्टि लाग्छ भन्नेतर्फ सरकारले सोच्न सकेको छैन र विशेष गरी पीडितहरूलाई राहत दिएपछि केही न केही राहतका कारण उनीहरू त्यही शान्त हुन्छन् र पीडितहरूको न्यायका पर्खाइमा रहँदैनन् भन्ने आशाले हो कि के हो, सरकारले न्यायका कुराहरूलाई ओझेलमै पारेको छ। र हामी के चाहन्छौँ भने मार्न गएका र मर्नको लागि तयार भएर गएका पीडकहरू अथवा तिनी पक्ष विद्रोहीहरू भनौँ, उनीहरू त कि मार्छु भनेरै गए कि मर्छु भनेरै गए, तर हामी एउटा सर्वसाधारण पीडितहरू बिना कारण बिना आरोप निर्दोष व्यक्तिले आफ्नो परिवार गुमाइराखिएको छ।
म 59 सालले 58 साल माघ 10 गतेदेखि मलाई सेनाको लपेटमा परेको थियो। म पहिले यहाँ 8 वर्ष यही बुटवलमा पत्रिका वितरण गर्ने, पत्रिका बेच्ने गरेर म बसेको मान्छे हो। यहाँ त्यति बेला मलाई अलिकति केरकार गर्न थालेपछि म त्यसपछि फेरि थोरै गाउँमा नै बस्ने गरेको हुँदाखेरि म गाउँतिर गएर बसेँ। अब उनीहरूले यातना दिने क्रममा त अब उनीहरूको चेहराहरू सम्झँदाखेरि त यातना कति पाएँ के गरेँ भन्दा चेहरा उनीहरूको अलिकति ऊ जुन अरिजिनलको भएको जस्तो भएर आउँछ, आँसु अलिकति के गर्नुपर्छ भन्ने मलाई चाहना छ भने राज्यले यहाँ त्यति बेला यातना पाउने मृतक बेपत्ता उनीहरूको नाम सङ्कलन गरेर उनीहरूलाई एउटा हामीभन्दा पछिल्लो पिँढीलाई जस्तो पुष्पलाल र गङ्गालाल चारजनालाई हाम्रो शहीद भनेर भनिन्छ भने उहाँहरूलाई पनि जुन दिनुपर्ने सम्मान दिन सकेको छैन भने।
बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको पश्चिमी मूल नहरको भविष्य अन्यलमै छ। नहरमा मर्मतपछि 4 क्युमेक्स भन्दा बढी पानी थेग्न सक्छ भन्ने विश्वास आयोजनाका प्राविधिकहरूमा छैन। पश्चिमी र पूर्वी गरी आयोजनाका दुई मूल नहर रहेका छन्। पश्चिमी नहरबाट 33,766 र पूर्वी नहरबाट 9,000 हेक्टर गरी 42,766 हजार हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने आयोजनाको लक्ष्य रहेको छ। जीर्ण पश्चिमी नहर मर्मत गरेर बढीमा 3 घन मिटर प्रति सेकेन्डसम्म पानी सञ्चालन भएको छ।
आयोजनाले कुन विधिबाट कसरी मर्मत गर्दा नहर टिकाउ हुन्छ भन्ने यकिन गर्न सकेको छैन। पश्चिमी नहरको सिँचाइ हुने 33,766 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउन 50 क्युमेक्स पानी आवश्यक पर्छ। शाखा नहर निर्माण नभएकोले नहरको पानी सिधै किसानका खेतबारीमा जाने अवस्था छैन। मर्मत गरेर सञ्चालन गरेको नहरको पानी शाखा नहर र पम्पसेटबाट तानेर गरी करिब 2500 हेक्टरमा मात्र सिँचाइ पहुँच भएको छ। नहरको केन्द्रीय अनुगमनको नाममा वर्षेनी करिब 1.5 करोड खर्च हुँदै आएको छ। हालसम्म आयोजनाको निर्माण कार्य 60% मात्र पूरा भएको छ। यसमा करिब 16 अर्ब खर्च भएको जनाइएको छ। राष्ट्रिय चासोको यो आयोजनालाई चालु आर्थिक वर्षमा 1 अर्ब 52 करोड बजेट छुट्याइएको छ। आयोजना र ठेकेदार कम्पनीले उक्त क्षेत्रको माटो परीक्षण नगरी हचुवाको नहर निर्माण कार्य अघि बढाउँदा सरकारले गरेको अरबौं लगानी खेर गएको स्थानीयको बुझाइरहेको छ। मूल नहर निर्माणमा लापरवाही गर्दा नहर सञ्चालन नहुँदै पटक पटक भत्किने गरेको छ। निर्माण सम्पन्न गरेर हस्तान्तरण नगर्दै पश्चिमी मूल नहरमा समस्या देखिएको हो। पूर्वी मूल नहरमा काम सुरु भएको करिब 3 वर्ष भएको छ। 2076 मङ्सिर 15 गतेसम्म पूरा हुनुपर्ने नहरको तर ठेक्का सकिँदासम्म करिब 45% मात्र काम भएको छ। ठेक्काको म्याद सकिएको एक महिनापछि 2077 पुससम्म म्याद थपिएको छ। नेपाल कृषि अनुसन्धान परिषद नारका अनुसार सिँचाइ सुविधा नहुँदा अझै बाँकेका करिब 46,000 किसान आकाशीय पानीको भरमा खेती गर्न बाध्य छन्। पछिल्लो वर्षमा खडेरी र अत्याधिक वर्षाले किसान समस्यामा पर्दै आएका छन्। बुटोलमा प्रथम प्रादेशिक लघु घरेलु साना तथा औद्योगिक कृषि प्रविधि व्यापार मेला हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ महिला उद्यमी समिति प्रदेश नम्बर 5 को आयोजनामा हुने मेलाको तयारी तीव्र पारिएको आयोजकले जानकारी दिएको छ। मंगलबार बुटोलमा पत्रकार सम्मेलनको आयोजना गरी फागुन 21 गतेदेखि 2 गतेसम्म बुटोल देवीनगरमा हुने मेलाको तयारी तीव्र पारिएको आयोजकले बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै प्रदेश महिला उद्यमी समिति प्रदेश नम्बर 5 की संयोजक शान्ति तिमिल सेना शर्माले राष्ट्रिय स्तरमा लघु घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तु एवं सामग्रीहरू मेलामा हुने जानकारी दिनुभयो। 300 भन्दा बढी स्टल हुने मेलामा नवीनतम प्रविधिजन्य उत्पादनहरू महिला तथा स्थानीय स्तरका उत्पादनलाई प्राथमिकता दिइने उहाँले बताउनुभयो।
मेरै नेपालको भन्ने मुख्य नाराका साथ फागुन 21 देखि चैत 2 गतेसम्म बुटवल उपमहानगरपालिका वडा नम्बर 11 देवीनगर रङ्गशाला नजिकै खुल्ला मैदानमा महोत्सव आयोजना गरिएको छ। सरकारले आर्थिक समृद्धिको नारा अघि सारिरहेका बेला हामीले पनि त्यसैलाई अघि बढाउनका लागि आफ्नै देशको उत्पादनको प्रवर्धनका लागि महोत्सवको आयोजना गरेका हौँ। महोत्सवमा 300 भन्दा बढी स्टलको सहभागिता रहनेछ। महोत्सवले नवीनतम प्रविधिजन्य उत्पादनहरू महिला तथा स्थानीय स्तरका उत्पादनलाई उच्च।
मेलामा कृषि, वन पैदावार, हस्तकला, ऊर्जा, बायोग्यास सहित पर्यटन प्रवर्धनका स्टलहरू पनि रहने बताइएको छ। मेलामा 1 करोडको आर्थिक कारोबार र 5 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा आयोजकले गरेको छ। समाचार अझै पनि बाँकी नै छन्। बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले मुख्य समाचार एकपटक फेरि। लुम्बिनी इन्जिनियरिङ कलेजले आयोजना गरेको लेक एक्सपो सकियो। विद्यार्थीको क्षमता प्रदर्शनले व्यवहारिक ज्ञान बढ्ने अवलोकनकर्ताको भनाई। गम्भीर मानव अधिकार उल्लङ्घनबाट पीडित परिवारलाई रोजगारी दिन सरकारवालाको सुझाव।
द्वन्द्वका समस्या सधैँको लागि समाधान गर्न आग्रह। र बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको पश्चिमी मूल नहरको भविष्य अन्यलमै। पटक पटक आएको बेमौसमी वर्षाको कारण कपिलवस्तु लगायत देशभरका इँटा व्यवसायको करोडौं रुपैयाँ बराबरको काँचो इँटा नोक्सानी भएको छ। जसअनुसार कपिलवस्तुका इँटा व्यवसायीले तयारी अवस्थामा राखेका झन्डै 20 करोड बराबरका इँटा नोक्सानी भएको दावी गरेका छन्। हिउँदे वर्षाको कारण जिल्लाका कुल 75वटा इँटा उद्योगको झन्डै 7 करोड काँचो इँटा नोक्सानी हुँदा 20 करोड बराबरको नोक्सानी भएको इँटा व्यवसायी सङ्घ कपिलवस्तुका महासचिव कृष्ण सापकोटाको गुनासो रहेको छ। अधिकांश भट्टामा पकाउन तयारी अवस्थामा राखिएको काँचो इँटा पटक पटकको वर्षाले नोक्सानी भएको छ। लाखौं रुपैयाँ राजस्व तिर्दा समेत वर्षाले गर्दा आफ्ना इँटा नोक्सानी भए पनि सरकारी निकायबाट कुनै सहयोग नभएको व्यवसायी बताउँछन्। वर्षाले गर्दा इँटा भट्टामा काम गर्ने सयौं मजदुरको रोजीरोटी समेत प्रभावित बनेको छ। उता वर्षाले गर्दा देशका विभिन्न स्थानका इँटा व्यवसायीका समेत करोडौं मूल्य बराबरका इँटा नोक्सानी हुँदा यस वर्ष समेत उपभोक्ताले महँगोमा इँटा खरिद गर्नुपर्ने बाध्यता भएको छ। घर पाएक निशुल्क प्राविधिक शिक्षा पढ्न पाएपछि अर्घाखाँची छत्रदेवका विद्यार्थी दङ्ग छन्। आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई गाउँपालिकाले निशुल्क पढाउन थालेपछि अभिभावक पनि खुसी छन्। एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युटमा अध्ययन गर्ने विद्यार्थीको पठन पाठन खर्च जिल्लाको छत्रदेव गाउँपालिकाले बेहोर्न थालेको छ। सो इन्स्टिच्युटमा कृषि, बाली र पशु विज्ञान विषय अध्यापन हुँदै आएको छ। गाउँपालिकाले सहयोग गरेपछि आफूलाई भाग्यमानी ठानेको र धेरै खुसी भएको छत्रदेव 7 भगवतीका मनोज पाण्डेले बताउनुभयो। 3 वर्षे कृषि बाली विज्ञान विषयका पाण्डे जस्तै अन्य 40 विद्यार्थीले यस्तो अवसर पाएका हुन्। छोराछोरीलाई अन्यन्त्र पढाउँदा वार्षिक 1.5 लाखभन्दा बढी खर्च हुने गरेकोमा आफूहरूको लागि ठूलो न्याय भएको अभिभावक बताउँछन्। बाली विज्ञानका लागि छनौट भएकी एलिना खातुनका बुबा छत्रदेव 2 बलकोटका नसिबदिन मिया गाउँपालिकाको यो कार्य निकै प्रशंसनीय रहेको बताउनुहुन्छ। 2074देखि बाली विज्ञान अध्ययन थालेको इन्स्टिच्युट छत्रदेवले गत वर्षबाट पशु विज्ञानको अध्यापन पनि सुरु गरेको थियो। निशुल्क अध्यापनको लागि गाउँपालिकाले सहयोग गर्ने भएपछि यस वर्ष 40 विद्यार्थी भर्ना गरिएको शिक्षालय प्रमुख डाक्टर राजु भूषाले जानकारी दिनुभयो। छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले 60 लाख बजेट छुट्याएर 3 वर्ष कृषि बाली विज्ञानको लागि 40 विद्यार्थीलाई निशुल्क सुविधा प्रदान गरिएको बताउनुभयो। अति विपन्न र असहाय परिवारको विद्यार्थीलाई यो सुविधाको प्राथमिकतामा राखिएको उहाँको भनाइरहेको छ। यिनै समाचारको साथमा हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। लुम्बिनी इन्जिनियरिङ कलेजले आयोजना गरेको लेक एक्सपो सकियो। विद्यार्थीको क्षमता प्रदर्शनले व्यवहारिक ज्ञान बढ्ने अवलोकनकर्ताको भनाई। गम्भीर मानव अधिकार उल्लङ्घनबाट पीडित परिवारलाई रोजगारी दिन सरकारवालाको सुझाव। द्वन्द्वका समस्या सधैँको लागि समाधान गर्न आग्रह। र बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको पश्चिमी मूल नहरको भविष्य अन्यलमै। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। नमस्कार।